पुनर्वासमा फेरि भारतीय सुरक्षाकर्मीको दादागिरी। कैलालीको पुनर्वास नगरपालिका 9 का बासिन्दाले जङ्गली जनावर नियन्त्रणका लागि विद्युतीय तारबार गर्न खोज्दा भारतीय सीमा सुरक्षा बलका एसएसबीले अवरोध गरेको छ। 115 नम्बर सीमा स्तम्भ नजिकै तारबार गर्न खोज्दा पनि एसएसबीले अवरोध पुर्याएको वडा अध्यक्ष नारायण जैसीले जानकारी दिए। सो क्षेत्रमा विद्युतीय तारबार लगाउने पूर्व सहमति भए पनि बिहिबार एसएसबीले पुनः अवरोध गरेको अध्यक्ष जैसीले बताए। विवाद नहोस् भनेर पूर्व सहमति नै गरी 10 गजा क्षेत्रबाट करिब 5-7 मिटर वरबाटै तारबार गर्न खोज्दा समेत एसएसबीले अवरोध गर्यो, जैसीले भने। स्थानीयले गाडेका पोलहरू हतियारधारी एसपीले उखलेर फालिदिएको छ भने तारहरू काटिदिएका छन्। पुनर्वास सीमावर्ती क्षेत्रमा सीमा विवाद रहेको भन्दै एसएसबीले विभिन्न ठाउँमा पटक पटक अवरोध गर्दै आएको छ। भारतीय एसपीको गतिविधिबाट स्थानीय आजित बनेका छन्। गत वर्ष पनि पुनर्वासको आनन्द बजारमा एसएसबीले अवरोध गर्दा तनाव बढेको थियो। विवादको क्रममा एसएसबीले गोली चलाउँदा स्थानीय गोविन्द गौतमको मृत्यु भएको थियो। यो घटना भएको एक वर्ष पुरा हुँदासम्म पनि नेपाल भारत सीमा विवाद समाधान हुन नसक्दा नेपालीहरूले पटक पटक एसएसबीको ज्यादती खेप्नु परेको स्थानीयहरू बताउँछन्।